अलि चाँडै हिँड्नु भन। अहिलेलाई एउटा जीप दुईटा बस लागेको छ। अब एकदम तयारी अवस्था।
हिँड्न आलेको त साट लाएर उभिन के हो?
जोगा रहेछ।
यत्र यत्र बड्का बड्का है।
अहिले त ज्वाइँ पछि भएर जस्तो किन हो? ज्वाइँ त पछि भयो नि त।
उहाँ त के गर्ने नि, उहाँ भारी बोक्नु पर्ने
माथि
छ माथि छ नजिक आम
अनि खिचिरहेको छ
भने यसको एक्सन त्यसमा भयो। छ माथि छ नजिक आम
अनि खिचिरहेको छ।
छ माथि छ नजिक आम
अनि खिचिरहेको छ। अब फोटोहरू मिल्छ यहाँबाट। अब
नङ्गोलो साईलाई टोपिन्छ, नङ्गोलो साईलाई बेलासम्म बरेर नभए छिट हेर बाजेलाई खिचिहाल्यो।
टोर्केलीको ज्वाइँ हो नि त। बाजेले ससुराली घर हेरेर आउनुभएको? ससुराली घर हेरेर आउनुभएको भर्खरै हो।
खै छैन यहाँ फोटो खिच्न लाग्छ।
सालालाई पनि यता हेर भने नि अनि।
यहाँ पसिना पसिना आज रुएको जस्तो भइरहेछ कहाँको।
ठिक छ। खै त मैले नि हेरौँ त।
श्रीखण्ड हो।
चारवटा, पाँचवटा, सबै होला नि हैन?
ल
सबै होला, हाल्नु त्यहाँ हाल्नु त्यहाँ।
छवटा।
ल हेको नुन हो के रे भने यो नुनै हो कि आयोडिन नुन छ नि।
डल्लो त पाउँदैन नि त अचेल।
पाउँछ पाउँदैन नि, गाउँमा पाउँछ, ठिकै छ नि त्यो ल्याएर।
जग्गा किन्ने भन्छ, चार कुना चार दिशा गरेर पैसा राख्ने चलन छ।
छग्लियो भन्ने चलन छ नि हाम्रो।
जग्गा किन्ने होइन?
जग्गा छग्लियो रे त
ए छौँ भयो, जग्गा किन्ने होइन छोराले?
त्यो चाहिँ छग्लियो भन्छ कि हाम्रो गुरुङ भाषामा।
धेरै मधु देवता ओम पृथ्वी देवी भूमिपति सपरिवार इतम बलिद लखका ओम वज्र आरकम पादम पुष्प धुबे आलपे गन्ध शब्द प्रदि
10 मिनटमा
हाम्रा बाजेको निधन भएको कुरा हजुरलाई अवगत गराउन चाहे। उहाँको जीवनीबारे भन्नुपर्दा यसै टोड्के गाउँमा आजभन्दा 79 वर्ष पहिला जन्मनु भएको र स्वर्गीय बाबा मनवीर सिंह तमु र स्वर्गीय आमा हिरा तमुको कोखबाट कान्छा छोराको रूपमा जन्मनु भएको स्वर्गीय कुमबहादुर बाजुको 89 वर्षको उमेरमा हिजो राति 8:10 जाँदा निधन भएको कुरा हजुरहरूलाई अवगत गराउन। ए त्यहाँ बाल फाल्नेले त अलिकति भयो हुन्छ, गाउरी उहाँएर राख्नुपर्छ भन्ने छैन। अरू उठाएर ल्याऊ यता, यहाँ एक बोतल भयो त हुन्छ, त्यहाँ कपाल फाल्ने त त्यो छुइक्यु गर्नु पर्यो, यता ल्याउनु पर्यो, त्यो आङ्खोरामा हालेर ल्याउनु है छोइ छोइ गर्नुलाई।
ए दाइ बसमा आउनु हो कि बाइकमा?
बसमा आएको, गाडीमा आएको
म त हिँडेर आएको।
नमस्कार।
दिएर अनि म आएको दाइ भन्यो त्यसले। होइन, अब मैले अघि नै भने बाटो नराम्रो भन्नै मिल्दैन। अब अहिले त एउटा उदाहरण के हो, यहाँ खत्तम पुनः भनिदिने भयो। गाडी त मैले माथि ल्याउन सोझै पठाइदिएको।
आऊ म कता हेरेको हो?
छोराछोरी जति नराम्रो भने आफ्नो राम्रो, खेती जति आफू राम्रो भने अर्कोको राम्रो त्यति।